पहिला चाहिँ हामीले किन खाएको थियौँ।
Sometimes I just wake up every night, wonder if I'm doing things right. Head shot, eyes so tired, but my mind tries do more.
guys, म चाहिँ त्यहाँ माथिदेखि यहाँ चाहिँ टक्क 10 मिनटमा आइपुगेको रहेछु।
I should to
hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। आफ्टर लङ टाइम पछि म चाहिँ यता छिलकोटतिर जान लाग्छु। आज छिलकोटको राइडमा टक्क एक्लै छु आज पनि। त्यही हो गाइज। अनि साइकल यता छ टक्क। म चाहिँ अहिले स्यालपानी आएको छु है, स्यालपानी र भित्र स्यालपानीको बिचमा छु। अनि यो चाहिँ छिलकोट जाने बाटो हो, रोड हो भने यता चाहिँ सिङ्गल ट्र्याकको मान्छे हिँडेर जाने बाटो यतातिर छ। अनि छिलकोट चाहिँ माथि छ डाँडामा हो। अनि त्यही हो। अनि यहाँ चाहिँ टक्क पिच छ। अनि म चाहिँ यहाँदेखि जाने हो डराउँदै, आउँदाखेरि पनि यहीँबाट आउने हो। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो गाइज। अनि अब यहाँदेखि डराउँदै जानुपर्ने हुन्छ, डह्रो उकालो छ माथि, 1 घन्टा जति त लाग्छ माथि जाने। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि अब यहाँदेखि जाऊँ माथि। अलराइट गाइज, अलराइट। अनि म चाहिँ आधा बाटो जति आइसकेको छु है। अनि घरदेखि टक्क छिलकोट चाहिँ पारी छ, टक्क यहाँ छ छिलकोट। अनि अब यहाँदेखि जानुपर्छ पुरै बनबनै हुँदै टक्क यहाँदेखि अब पर सग्रामबाट आएबाट भेटिन्छ ठ्याक्कै। अनि त्यसपछि हल्का माथि हो त्यहाँदेखि छिलकोट। अनि त्यही हो गाइज, टक्क भ्यू यस्तो छ यहाँको। टक्क यताबाट आएपछि घाम पर्दैन, ठ्याक्कै उता सूर्य यताबाट आउँछ, यहाँ शीतल हुन्छ, जाने पनि सजिलो हुन्छ। त्यही हो गाइज। अनि टक्क यहाँदेखि तल स्यालपानी गाउँ चाहिँ यता छ तल, टक्क यतातिर छ। अनि म चाहिँ छिलकोट आउन अब थोरै छ, यति माथितिर हो छिलकोट चाहिँ। अनि टक्क साइकल यहाँ छ। अनि यहाँ ऐसेलु छन् र मैले टक्क खान लाग्छु। त्यही हो ऐसेलु, त्यही हो। अब ऐसेलु खाएर यहाँदेखि हल्का अब धेरै 10 मिनटमा पुगिन्छ माथि। त्यही हो guys. All right guys, all right. अनि म चाहिँ यहाँ छिलकोट आइसकेको छु है। अनि यहाँ चाहिँ काफलको रुख छ। अनि टक्क यस्तो छ भ्यू यहाँको। यहाँ चाहिँ पुरै डाँडा काटेर यहाँ घर बन्न लगाएर रहेछ टक्क। त्यही हो, म चाहिँ उता साइडतिर जान्छु पहिला, त्यसपछि यतातिर जानुपर्ने हुन्छ। यतातिर चाहिँ यस्तो छ, टक्क साइकल यता छ। अनि टक्क यस्तै छ यहाँको हालत। अनि टक्क यहाँदेखि जानुपर्ने हुन्छ। अब सिधै यतातिर गएर भेटौँ। अनि म चाहिँ यहाँ राजा र रानी बस्ने ढुङ्गामा आइसकेको छु है, ढुङ्गा भएको ठाउँ टक्क यति छ। अनि पहिला चाहिँ यता साइडतिर जान्छु म, अनि बल्ल यो अलिकति आउँदाखेरि देखाउँछु राम्रोसँग हेर्न। अनि जाऊँ गाइस, यहाँ हल्का ओह्रालो छ, टक्क परसम्म जाऊँ। अनि मन्दिर, कालिका मन्दिर चाहिँ यति अगाडि छ, म चाहिँ यतातिर जान लाग्छु। ए औषधि हल्का गएर भेटौँ। टक्क पहिला चाहिँ हामीले हेर्नु काफल खाएको थियौँ, काफल कति फल्यायो भन्ने आयाम, एउटा फल्याएको छैन काफल चाहिँ यहाँ चाहिँ। त्यही हो गाइज, अब जाऊँ यहाँदेखि। अनि त्यही हो, छिलकोट चाहिँ पारी छ मन्दिर, भ्यू टावर यता टक्क एउटा मन्दिर चाहिँ हेर्न चाहिँ। अनि सुभाषको गाउँ चाहिँ तल छ। त्यही हो, यहाँ झुलुङ्गे पुल यति छ। जाऊँ अब पारी मन्दिरमा, मन्दिरदेखि सिँढी झारेर यहाँदेखि जानुपर्ने हुन्छ है। अलराइट गाइज, अलराइट। अनि म चाहिँ पारीबाट आइसकेँ। अनि पारीबाट आएर म चाहिँ यहाँ अघिनको जुन राजा र रानी बस्ने ढुङ्गा भएको ठाउँ आइसकेको छु है म चाहिँ। अनि यहाँको भ्यू यस्तो छ, टक्क साइकल यता छ। अनि भित्र जाऊँ यहाँदेखि, टक्क ठाउँ पनि रहेछ, टक्क जाऊँ म देखाउँछु। एउटा ढुङ्गा यहाँ छ। अनि त्यसपछि नेपालको झन्डा यता, टक्कै अर्को ढुङ्गा चाहिँ यता छ, टक्क यहाँ पनि लेखाएको छ। त्यही हो, अब यहाँदेखि जानुपर्ने हुन्छ गाइज। अनि हल्का उता गएर सिनेमेटिक मात्रै हेर्ने हुन्छ आज चाहिँ मन्दिरको। अनि भजन बजिरहेको, कपिराइट हान्न सक्छ।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I go. Never let the
त्यो गाइज, अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। अनि टक्क यताको भ्यू देखाउँछु है म सर र। अनि त्यही हो, यहाँ चाहिँ यस्तो दामी रुख छ। अनि टक्क साइकल उता छ, मन्दिर चाहिँ हल्का उतापट्टि हो। टक्क यहाँदेखिको भ्यू देखाउँछु मैले। यहाँ चाहिँ पुलिस चौकी हो यो अस्थायी। अनि टक्क यहाँदेखिको भ्यालीको भ्यू दामी देखिन्छ यहाँदेखि सर भ्यू।
त्यो गाइस अब जाम, अनि हल्का अगाडि त्यहाँ गएर हेलमेट सेलमेटमा भेट्नुपर्छ अब सिधै। अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यही हो, साइकलको भ्यू यस्तो छ। अनि टक्क पारामा रेडी भइसकेको छु म चाहिँ। अनि मन्दिर उता छ, अनि टक्क यहाँदेखि जानुपर्ने हुन्छ। Let's go. ओ पाइप छ यार। त्यही हो, डह्रो झ्याक छ यहाँ चाहिँ। डह्रो झ्याक छ यार। Let's go. अब यहाँदेखि जान्छ मजाले मजाले जान्छ। डह्रो हावा कम भएर डह्रो छाड्ने भए टक्क जामा भएदेखि। Let's go. Let's go guys. अब त्यहाँ गएर हावा भर्नुपर्ने हुन्छ। Let's go, let's go. त्यो गाइस म चाहिँ यता मालिका मन्दिरतिर आइसकेको छु। टक्क चिलकोट लेखा बोर्ड छ अहिले चाहिँ यहाँ। अनि टक्क साइकल यता छ, अनि भर्याङै भर्याङ जानुपर्छ है माथि। अनि टक्क तोरण सोरण छ, अनि भ्यू टावर चाहिँ माथि छ। त्यो गाइस यहाँदेखि जाम, टक्क सिटी झार्नुपर्छ। पहिला यहाँ हावा भर्ने साइकलमा हावा सावा भरेर टक्क म चाहिँ माथि जान्छु। अनि त्यहाँदेखि सिटी झारेर यहाँदेखि घर जानुपर्ने हुन्छ। त्यो गाइस भिडियो चेक गर्नुहोस्। अनि त्यो गाइस अनि यहाँ चाहिँ पहिला सौजन्य तुलसीपुर उपमहानगरपालिका 19 नम्बर वडाका युवाहरू लेखाएको थियो, कसले मेटाएको छ यहाँ चाहिँ यति नै। त्यही हो, जाम अब यहाँदेखि।
Out creeping, gotta pop a couple more aspirin. I don't think I'll ever let you in.
त्यो गाइस भेजा भइगयो। अनि त्यतादेखि यहाँ भिडियो बनाएर रहन्छ। अब यतिदेखि बनाउनु पर्ने हुन्छ तलबै। त्यो अब सिधै भिडियोमा भेटौँ। टक्क मैले चाहिँ यहाँ नयाँ बाटो बनाउनु बिहान। Let's go. जाम गाइस यहाँदेखि अब टक्क कति बजेको छ हेर्छु म यहाँदेखि, त्यही अनुसार जाम है। त्यो गाइस ठ्याक्कै 8:50 भएको छ यहाँदेखि जाँदाखेरि म टक्क 9:30 बजीतिर चाहिँ म घर पुगिदिन्छु। ढुक्क ढुक्क हो फेरि ढुक्क। Let's go. उहु। पुरै ढुङ्गै ढुङ्गा खान। अनि त्यताबाट अब सिडी झारे पनि भिडियो भएको छैन यार। म त भइगयो होला भनेको थिएँ। टक्क गाइस जाम अब यहाँदेखि। अनि पुरै यहाँ चाहिँ पुरै सालको पातले स्वाइँ स्वाइँ गर्नेवाला छ, आवाजै आउने हो कि नै।
यस्तो छ सालको पात यहाँ चाहिँ। टक्क बाटै देखिन्न, कताबाट होर्लो हो जाने। टक्क जाम। ओ हैट, एउटा बाटो केही देखिन्न। हो, अनि फेरि हेर्नु पनि पुरै ढुङ्गै ढुङ्गा खाने। तर हेर्नु चाहिँ फ्लोमा जानुपर्ने हुन्छ, दामी छ बाटो। वान मिस गेम फिनिसवाला बाटो पनि छ यहाँ चाहिँ फेरि। वान मिसवाला। ओ ओहो, बिहान चाहिँ झन् पुरै बाँदर थिए। अनि तिनु पनि हेर्नु हल्का अगाडि हो, हामीले तिनु खाएका थियौँ पोहोर यस्तो यस्तो बेला हो। तर यसचोटि म एउटा फलेको छैन यार, एउटा फले देख्दैन मैले, फल्दै होला सायद। पहिला चाहिँ हामीले तिनु खाएको थियौँ। ओ बाटो चाहिँ दामी छ, त्यो खतरा छ है ट्रेल चाहिँ। ऐया ऐया बाबा, ऐया बाबा, let's go. बाटो चाहिँ यहाँबाट छ अहिले, पहिले तल थियो, नयाँ नयाँ बाटो बन्दै गर्छ यतातिर चाहिँ। यस्तै हो यहाँको सिस्टमै, यस्तै हो। ओ अनि म चाहिँ बिहानको ठाउँमा आइसकेको छु है। डह्रो घाम चढिसक्यो हा। ओ हो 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 हो, टक्क यहाँदेखि चाहिँ स्याल पनि गाउँ दामी देखिन्छ, यहाँदेखि सिलगढी पनि देखिन्छ। त्यही हो, म चाहिँ माथिदेखि यहाँ आइसकेँ, टक्क यहाँदेखि जानुपर्छ ओह्रालो झर्दै फेरि। ओहो आफ्टर लङ टाइम पछि आएर मजा लागेको छ। दामी छ यहाँ चाहिँ, मैले बनाएँ बाटो च्याङपा च्याङपी पुरै फाल्यौँ, त्यही भएर दामी भ्या। ओहो, अब चाहिँ यहाँदेखि तल सेलपानी गाउँ देखिसक्यो है। यस्तो हात दुख्यो, एकछिन रेस्ट हान मेरो हातलाई रेस्ट गरौँ। जाम गाइस यहाँदेखि अब। ओ।
ओहो। ओ, अभिषेक र मैले बनाएको हेर्ने चाहिँ बाटो त्यस दामी छ। खाल्टो रहेछ यार, मिठो वाला हात दुखिरहेको छ यार। पुरै साइकल चलाइरहन्छ, पुरै साइकल चलाए पो बाटो राम्रो हुन्छ, नचलाए भस्सिक भइरहेको छ बाटोमा। फेरि बाटो यस्तै छ यहाँको। जाम जाम गाइज। ओ यस्तो हात दुख्यो यार, ब्रेक हाने हाने गर्नुपर्छ, त्यो भएर दह्रो हात दुख्छ। Let's go. स्यालपानी चाहिँ उता छ, अनि त्यही त हो। यही हो गाइज। ओहो, ड्रिप चाहिँ दामी जान्छ क्या, दामी टिप दिन्छ यो। Let's go guys. ओ, अनि अब चाहिँ बाटो भेटिसकेको छ है, 2 मिनटमा बाटो भेटिन्छ तल सिलकोटबाट आयो बाटो, त्यही हो। Let's go guys. म चाहिँ तल स्यालपानी झरिसकेँ, त्यही त हो गाइज। टक्क नेपालको झन्डा छ दामी पारामा यहाँ चाहिँ, अनि त्यही त हो। Let's go. त्यो गाइज म चाहिँ त्यहाँ माथिदेखि यहाँ चाहिँ टक्क 10 मिनटमा आइपुगेको रहेछु। त्यही अब चाहिँ यहाँ मजाले पुगिन्छ यहाँदेखि घर। त्यही हो, अब तल हल्का बाटोमा गएर भेटौँ। हो यही बाटो है, सिलकोटबाट आउने बाटो चाहिँ एउटा बाटो, अर्को बाटो चाहिँ सगराम जान्छ। Let's go guys. Let's go, let's go. टक्क माथिदेखि आइएको। यस्तो गर्नुभयो। Let's go, manual मिठो गया। See you guys. चाहिँ दामी छ। अब हल्का अघि गएर भेटौँ। ब्रेक हातमा त हुन्छ तर ब्रेक लाग्दैन, अब ब्रेक फेल हो।